नेपालले पठायो लिपुलेक बारे भारत र चीनलाई अलग अलग कुटनीतिक नोट। भारतले 8वटा कुटनीतिक नोट पाउँदा पनि दिएन जवाफ। दर्शकबिन, लिपुलेखमा भारतको अतिक्रमणले अहिले नेपाल भारत सीमा विवाद चरम बिन्दुमा पुगेको छ। भारतको नेपालप्रतिको नियत प्रष्ट हुने गरी भारतले नेपाललाई अवमूल्यन गरेको शैली देखा परेको छ। पछिल्लो समय लिपुलेखमा व्यापारिक रुट निर्माण गर्न चीन र भारतले सहमति गरेपछि भारतसँग स्वाभाविक रूपमा नेपाल चिडिएको छ। यसै सन्दर्भमा भारत र चीनले गत हप्ता गरेको सहमतिमा असन्तुष्ट जनाउँदै नेपालले दुवै देशलाई अलग अलग कुटनीतिक नोट पठाएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बिहिबार नै सरकारले दुवै देशलाई कुटनीतिक नोट पठाएको हो। नेपालले भारतलाई यसअघि सीमा सम्बन्धी विवादमा 4 र अन्यमा 2वटा कुटनीतिक नोट पठाएको थियो। पछिल्लो पटक भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री वाङ यीले नेपाली भूमि लिपुलेखबाट व्यापार खुल्ला गर्न भारतसँग सहमति गरेका थिए। उक्त सहमतिप्रति असन्तुष्ट जनाउँदै सरकारले कुटनीतिक नोट पठाएको हो। परराष्ट्र मन्त्रालयका सचिव अमृत राईले यसबारे टिप्पणी गर्न चाहेनन्। कुटनीतिक नोटमा भारतसँग स्थापित संयन्त्रबाटै छलफल गरेर सीमा विवादमा समाधान खोजिने र यसले नै निकास दिने भनिएको छ। यसपटक मात्र होइन, पटक पटक गरेर सीमा अतिक्रमण र सीमाका अन्य हस्तक्षेपलाई लिएर नेपालले 10 वर्षमा भारतलाई 8 पटक कुटनीतिक नोट पठाएको छ। यसअघि पठाएका 7वटा नोट अनुत्तरित रहेकै बेला नेपालले 8औं पटक भारतलाई झकझकाएको छ। सीमा र नेपाल भूमि प्रयोगकै विषयलाई लिएर चीनलाई पनि 3 पटक कुटनीतिक नोट पठाइसकेको छ। चीनले पनि 1 पटक मात्र जवाफ दिएको छ। नेपालले पटक पटक भारत र चीनलाई कुटनीतिक नोट मार्फत आफ्नो भू अधिकारको रक्षा गर्दै आएको छ। जेठ 2082मा भारत चीनले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने सम्झौता गरेपछि नेपालले आपत्ति जनाएको थियो। त्यसपछि 2076 साल कार्तिक 20 गते भारतले जारी गरेको राजनीतिक नक्साप्रति नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्नो भूमि भएको दावी गर्दै विरोध जनाएको थियो। भारतले कुनै प्रतिक्रिया नदिएपछि मङ्सिर 5 गते ऐतिहासिक प्रमाणसहित लिम्पियाधुरासम्मको भूभाग नेपालकै भएको अर्को नोट पठाइएको थियो। वैशाख 29 2077मा भारतले नेपाली भूमि हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेपछि कडा आपत्ति जनाइएको थियो। सोही वर्ष मङ्सिर 7 गते नेपालले लिम्पियाधुरासम्म समेटिएको चुच्चे नक्सा जारी गरेको जानकारी भारतलाई नोट मार्फत पठाएको थियो। भदौ 1 गते 2078मा महाकालीमा भारतीय सुरक्षा बलले तुइनको लट्ठा काट्दा जयसिंह धामी बेपत्ता भएको र नेपाली हवाई सीमामा भारतीय हेलिकप्टरले गोस्ती गरेको विषयमा आपत्ति जनाएको थियो। यस्तै 2079 साल मङ्सिर 20 गते महाकालीमा भारतले सडक विस्तार गरेको विषयमा नेपालले असन्तुष्टि प्रकट गरेको थियो। हालै 2082 साल भदौ 5 गते भारत र चीनबीच नेपाली भूमि लिपुलेक पास हुँदै व्यापार गर्न सहमति भएको प्रति पनि नेपालले विरोध जनाएको छ। तर भारतको कुनै पनि प्रतिक्रिया भने आएको छैन।